हेलो, हाई एन्ड नमस्ते साथीहरू, तपाई अहिले हेर्दै हुनुहुन्छ You and Me YouTube channel र म तपाईहरुको साथमा उपस्थित भइसकेको छु प्रेम सिंह। साथीहरू, आज पनि एउटा क्रिकेट सम्बन्धी नयाँ अपडेट लिएर आएको छु र यो भिडियो अन्तसम्म हेरेर साथ दिनुहोला। कृपया हजुरहरू नयाँ जोडिनु भएको छ भने यो मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेर छेउमै रहेको बेल आइकन पनि थिच्नुहोला। र आज पनि खुसीको खबर छ, नेपाल र युएई बीच भइरहेको युएईमा 3 एक दिवसीय म्याच र 3 टि 20 म्याचमा आज पनि नेपालले दुईटै सिरिजमा कब्जा जमाएको छ। ओडिआईमा 2-1 ले जितेको थियो भने टि 20 म्याचमा पनि आज तेस्रो खेल समाप्त सँगसँगै 2-1 ले जितेर सिरिज आफ्नो बनाएको छ। धेरै खुसीको खबर 3 करोड नेपाली क्रिकेट फ्यानहरू र नेपाली क्रिकेट टिमको लागि। र आज वर्षाको कारण खेल 10 ओभरको भएको थियो, पर साइड 10-10 ओभर खेल्ने डिसिजन भएको थियो र 10 ओभरको खेलमा नेपालले 10 ओभर खेलेर 104 रन बनाएको थियो 8 विकेट गुमाएर। र 105 रनको लक्ष्य पछ्याउँदै युएईले 10 ओभरमा 8 विकेट गुमाएर 90 रन मात्र बनाउन सफल भयो र नेपालले 14 रनले यो म्याच जितेको छ। खुसीको कुरा धेरै, नेपाली क्रिकेट टिमलाई बधाई दिन चाहन्छु। र आजको स्कोरबोर्ड यस प्रकार रहेको छ। आज ओपनिङमा पवन सराफलाई मौका दिएको थियो। पवन सराफ आज केही गर्न सकेनन्, 4 बल खेलेर 0 रन बनाएर आउट भयो भने, कुनै रन बनाएन भने। त्यसै गरी पारस खड्काले 14 बलमा 29 रन, 4 चौका र 1 छक्काको मद्दतले र ज्ञानेन्द्र मल्लले 9 बलमा 11 रन बनाए भने दिपेन्द्र सिंहले 3 बलमा 2 रन बनाएका थिए। त्यसै गरी सन्दीप जोराले 11 बलमा 28 रन बनाएका थिए, 3 छक्का हानेका थिए र भण्डारीले 13 बलमा 21 रन बनाएका थिए भने केसी करणले 5 बलमा 10 रन बनाएका थिए र सोमपाल कामीले 1 बल खेलेर कुनै रन बनाउन सफल भएनन् र सन्दीप लामिछाने पनि कुनै बल नखेलेर not out रहेका थिए। 10 ओभरको खेलमा 104 रन बनाएर 8 विकेट गुमाएको नेपालले। बलिङको तर्फबाट युएईले कप्तान नबिदले 2 ओभर गरेर 1 मिनट राख्दै 6 रन दिएर 6 रन खर्चेर 2 विकेट लिए भने आमिर हयातले 2 ओभरमा 16 रन खर्चेर 2 विकेट लिएका थिए। त्यसै गरी जाहुर खानले 2 ओभरमा 23 रन 1 विकेट लिएका थिए भने सुल्तान अहमदले 2 ओभरमा 26 रन 1 विकेट लिएका थिए र मोहम्मद बुट्टाले 1 ओभरमा 13 रन खर्चेर 1 विकेट लिएका थिए भने इमरान हैदरले 1 ओभरमा 18 रन खर्चेका थिए, कुनै विकेट प्राप्त भएन। र 105 रनको लक्ष्य पछ्याउँदै युएई मैदानमा उत्रिएको थियो र 105 रनको सामना गर्दै युएईले 10 ओभरमा 90 रन बनाएर 8 विकेट गुमाएको थियो। र ओपनिङ गर्ने क्रममा गुलाम शब्बिरले युएईको तर्फबाट 15 बलमा 25 रन बनाए भने 3 चौका र 1 छक्का हानेर आसिफ अहमदले 4 बलमा 8 रन बनाएका थिए 2 चौकाको मद्दतले। त्यसै गरी साइमन अनवारले 20 बलमा 30 रन 2 छक्का र 2 चौकाको मद्दतले बनाएका थिए भने मोहम्मद उस्मानले 3 बलमा 2 रन, त्यसै गरी मोहम्मद बुट्टाले 9 बलमा 11 रन बनाएका थिए भने कप्तान नबी 0मा आउट भएका थिए र सिपी रिजवान पनि 3 बलमा 2 रन बनाएका थिए भने आमिर हयात 1 बल खेलेर 0 रन बनाउँदै आउट भएका थिए। त्यसै गरी सुल्तान अहमदले पनि 3 बल खेलेर 5 रन बनाएका थिए भने इमरान हैदर not out रहेका थिए 1 बल खेलेर। र नेपालको तर्फबाट बलिङ गर्ने क्रममा सन्दीप लामिछाने पहिलो ओभरमा 20 रन खर्चेका थिए, धेरै महँगो साबित भएका थिए र दोस्रो ओभरमा राम्रो कमब्याक गरेका थिए, 2 ओभरमा 23 रन 1 विकेट लिएका थिए भने सोमपाल कामीले 2 ओभरमा 21 रन 1 विकेट लिएका थिए भने केसी करणले म्याचमा धेरै राम्रो प्रदर्शन गरे, 2 विकेट लिए अनि 13 रन खर्चेर म्याच जिताउ ओभर गरेका थिए दोस्रो स्पेलमा धेरै राम्रो। र अविनाश बोहराले पनि 2 ओभरमा 16 रन खर्चेर 2 विकेट लिएका थिए भने ललित राजवंशीले 2 ओभरमा 16 रन खर्चेर 2 विकेट लिएका थिए भने हाम्रो नेपालको तर्फबाट धेरै राम्रो बलिङको मुजाहिरा गर्दै नेपालले 14 रनले यो म्याच जितेको छ र player of the match KC Karan बनेका थिए।
र धेरै खुसीको खबर हो। यसै गरी आउने म्याचहरूमा पनि, आउने खेलहरूमा पनि नेपालले यस्तै राम्रो राम्रो प्रदर्शन गर्दै जाओस् भन्न चाहन्छु साथीहरू। र हजुरहरूलाई यस्तै यस्तै अपडेट दिइरहनेछु र हजुरहरूले मेरो यो युट्युब च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला भन्दै आजको यो छोटो बसाइबाट म पनि बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।